दर्शकबिन नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म रोमिका नेउपाने। अङ्ग्रेजी क्यालेन्डर अनुसार अहिले मे महिना चलिरहेको छ। मे महिनालाई स्ट्रोक अर्थात् मस्तिष्कको एउटा रोगको बारेमा जनचेतना फैलाउने महिनाको रूपमा लिइन्छ। स्ट्रोकको कुरा गर्ने हो भन्दाखेरि प्रत्येक 2 मिनट एकदमै महत्त्वपूर्ण छ, किनकि संसारमा करिब 2 मिलियन मस्तिष्कका कोशिकाहरू समयमै उपचार नपाउनुका कारण नाश हुने गर्दछन्। आज हामी स्ट्रोकमै केन्द्रित भएर अमेरिकामा कार्यरत डाक्टर अमित कँडेलसँग स्ट्रोक भनेको के हो, यसको लक्षणहरू र नेपाल र अमेरिकामा पाउनुभएका भिन्नताहरू जस्ता कुरामा केन्द्रित भएर संवाद गर्नेछौँ। डाक्टर कँडेल हाल युनिभर्सिटी एट बफेलोमा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले हालै मात्र क्लर्कसिप डिरेक्टर इनोभेसन अवार्ड 2024 पनि अमेरिकन एकाडेमी अफ न्युरोलोजीबाट हासिल गर्नुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले हजुरको थोरै मात्रै इन्ट्रोडक्सन दिए पनि आफ्नो अहिले यति लामो समयदेखि हजुर अमेरिकामा स्ट्रोककै अझ विशेषज्ञतामा हुनुहुन्छ, त्यसैले आफ्नो थोरै प्रोफेसनल ब्याकग्राउन्ड मैले भन्दा पनि हजुरले नै भनिदिनुहोस्।
हजुर, हस्, thank you है मलाई यो अपर्च्युनिटी दिनुभएकोमा र स्ट्रोकको बारेमा स्ट्रोक अवेरनेस मन्थमा बोल्न पाउँदाखेरि चाहिँ नि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
म नेपालबाट नेपालगञ्ज मेडिकल कलेजबाट 2004मा मेडिकल स्कुल सिद्धाएर पाटन हस्पिटलमा इन्टर्नसिप गरेँ अनि पाटन हस्पिटल र बिएनबीमा 1.5 वर्ष काम गरेर त्यसपछि त्यतिखेर न्युरोलोजी ट्रेनिङ थिएन नेपालमा, अनि त्यो न्युरोलोजीको ट्रेनिङको लागि चाहिँ नि अमेरिका गएँ। अनि युनिभर्सिटी एट बफेलोमा मैले 4 वर्ष न्युरोलोजीको ट्रेनिङ र 1 वर्ष स्ट्रोकको फेलोसिप गरेर त्यो आफ्नै प्रोग्राममा चाहिँ नि कन्टिन्यू गरेँ।
हजुर
अहिले चाहिँ नि म त्यहाँ एज अ स्ट्रोक न्युरोलोजिस्ट बिरामी हेर्ने, ट्रिट गर्ने गर्छु, प्लस त्यो बाहेक स्ट्रोक डिरेक्टर पनि छु।
हजुर
बफेलो जेनरल हस्पिटल भनेर छ हाम्रो हस्पिटल, त्यो चाहिँ नि न्युयोर्क स्टेटकै सबभन्दा बिजिएस्ट स्ट्रोक सेन्टर हो।
हजुर।
हामीले वर्षको 2000 भन्दा बढी एक्युट स्ट्रोकको बिरामी ट्रिट गर्छौँ। गर्दाखेरि नयाँ र एडभान्स ट्रिटमेन्टको one of the biggest center हो। त्यो सेकेन्ड भयो। थर्ड पार्ट चाहिँ नि म medical student, nursing, neurology resident, medicine resident, stroke फेलोहरूको पढाउने उसमा पनि एक्टिभली लाग्छु।
लागिरहनु भएको हजुर।
र फोर्थ चाहिँ नि मेरो सानो रिसर्च र ग्लोबल हेल्थ इन्ट्रेस्ट पनि भएकोले मेरो अब नेक्स्ट प्रोजेक्ट अथवा अब बढाउन थालेको प्रोजेक्ट चाहिँ नि डेभलपिङ कन्ट्रीमा स्ट्रोक र ब्रेन इन्जुरीको आउटकम कसरी इम्प्रुभ गर्न सकिन्छ र सेन्टरहरूलाई कसरी हेल्प गर्ने भनेर त्यसमा लागि परेको छु।
हजुरले हालै मात्र अमेरिकन एकाडेमी अफ न्युरोलोजीबाट पनि क्लर्कसिप डिरेक्टर इनोभेसन अवार्ड पनि हासिल गर्नुभएको छ 2024मा। यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, thank you. यो के भयो भने म 2019मा चाहिँ नि क्लर्कसिप डिरेक्टर भएँ। क्लर्कसिप भनेको हाम्रो युनिभर्सिटीमा चाहिँ मेडिकल स्कुलमा न्युरोलोजी चाहिँ नि 4 हप्ता म्यान्डेटरी छ।
हजुर।
मेडिकल स्टुडेन्ट कलेजबाट ग्रेजुएट हुनको लागि चाहे त्यो सर्जरीमा जाउन्, अरू विधामा जाउन्, न्युरोलोजी 4 विक्स चाहिँ नि तिनीहरूले लिनै पर्छ। त्यो कारण के हो भने अब अमेरिकाकै कन्टेक्समा हेर्दाखेरि न्युरोलोजिस्टको निड चाहिँ नि 15% छ, तर सप्लाई चाहिँ नि 2% मात्रै छ।
ओके।
त्यो 13%को अभावको लागि सबै मेडिकल स्टुडेन्टलाई तयार हुन्छ। अब त्यही कन्टेक्स्ट नेपालमा राख्यो भने त निड अलमोस्ट 18 to 20% छ, तर एभाइलेबिलिटी अर सप्लाई त लेस देन 1 in million छ।
हजुर।
त्यसैले त्यो डिभाइड एकदम ठुलो छ। अब त्यो डिभाइड पुरा गर्नको लागि के हामीले सोच्यौँ भने अब न्युरोलोजिस्ट त तुरुन्तै उत्पादन गर्न सकिँदैन, त्यसैले सबै जो मेडिकल स्कुलबाट निस्किन्छ उनीहरूको लागि चाहिँ नि सकेसम्म इजी, फन भएको र भ्यालु एडेड न्युरोलोजी टिचिङ कसरी गराउन सकिन्छ भनेर हामीले चाहिँ नि वर्कसप डिजाइन गऱ्यौँ। त्यो वर्कसपमा चाहिँ नि हाफ डेको वर्कसप, फर्स्ट हाफ चाहिँ नि कसरी न्युरोलोजिकल एक्जाम गर्ने, सिटी एमआरआई बिना बेड साइडमै न्युरोलोजिकल एक्जामिनेसन जो चाहिँ नि 10 देखि 15 मिनटमा स्टुडेन्ट र रेजिडेन्टले गर्न सक्छ, त्यो गऱ्यो भने 80% रोग चाहिँ नि सिटी एमआरआई बिनै त्यो एक्जामबाट डायग्नोज हुन्छ। त्यसपछि सेकेन्ड हाफ चाहिँ नि हामीले सिमुलेसन टेक्नोलोजी युज गऱ्यौँ। त्यो हाई फिडेलिटी म्यानेकिन छ र हामीले एक्टरहरूलाई लिएर आएर अब जस्तो मलाई हेडेक छ भनेर उनीहरूलाई एक्टिङ गर्न लगायौँ, अनि स्टुडेन्टहरूलाई चाहिँ नि 4 जनाको ग्रुप बनाएर त्यो प्रब्लम सल्भ गर्न सिकायौँ। अनि के गर्यौँ भने त्यो गर्दाखेरि हामीले त्यो सिमुलेसन गर्नुभन्दा अगाडि सर्वे गऱ्यौँ, सिमुलेसनको दिन पछि सर्वे गऱ्यौँ र 30 दिनमा सर्वे गऱ्यौँ। गर्दाखेरि त त्यो 4 घन्टाको हाम्रो कामले त स्टुडेन्टको अवेरनेस, स्किल र कन्फिडेन्स सबै सिग्निफिकेन्टली इम्प्रुभ भयो। अनि त्यो भएकोले के भयो भने त्यो प्रोग्राम त यस्तो वेल लाइक्ड भयो कि मेडिकल स्टुडेन्टले पनि मन पराए र मेरो कलिगहरूले पनि मलाई 7 जना चाहिन्छ एकचोटि त्यो वर्कसप रन गर्न, त्यो 7 जनाको त अभावै भएन कि जो पनि एनी टाइम रेडी। अनि त्यो भएकोले मेरो डिपार्टमेन्टको चेयर र मेडिकल स्कुलको एसोसिएट डिनले चाहिँ नि अमेरिकन एकाडेमी अफ न्युरोलोजीमा नोमिनेट गर्नुभयो र यो वर्ष चाहिँ नि त्यो एवार्ड पाएँ। र मेरो अब लक्ष्य चाहिँ नि त्यो सेम टिचिङ चाहिँ नि अब यहाँ ल्याउने पनि छ। र मेरो हिजो मात्रै धुलीखेल हस्पिटलमा कुरा भएको थियो र त्यो चाहिँ नि इजिली ट्रान्सफर गर्न सकिन्छ कि त्यो मेथड। हजुर।
अब हामी थोरै यो स्ट्रोकको टपिकमै छिर्नु पर्दाखेरि थोरै सामान्य भाषामा हाम्रो दर्शकवृन्दले बुझ्ने गरी स्ट्रोक भनेको के हो?
हजुर हजुर हजुर। स्ट्रोक भनेको एकदमै कमन ब्रेनको डिसअर्डर हो। यो चाहिँ नि ब्लड भेसलबाट सुरु हुन्छ, तर ब्लड भेसलबाट सुरु भएर यसले ब्रेनको सेललाई चाहिँ नि इन्जुर गर्छ। ब्लड भेसलमा दुई किसिमको इन्जुरी हुनसक्छ। एउटा चाहिँ नि कतैबाट क्लट, त्यो ब्लड जमेर त्यहाँबाट ब्लड चाहिँ नि सप्लाई अथवा ब्लड फ्लोमा चाहिँ नि स्टप गर्छ, त्यो चाहिँ नि 70% अफ स्ट्रोक हुन्छ। त्यसलाई चाहिँ नि हामीले ब्लड क्लटबाट भएको स्ट्रोक अथवा इस्केमिक स्ट्रोक भन्छौँ। त्यो 70% भयो। अर्को 30% चाहिँ नि त्यो सेम ब्लड भेसल नसा नै फुट्छ, अनि त्यो फुटेर त्यो फुटेको कारणले चाहिँ नि र ब्लडको प्रेसरले कारणले त्यो ब्रेन सेल्सको चाहिँ नि इन्जुरी हुन्छ। त्योले गर्दाखेरि दुइटैको एफेक्ट चाहिँ नि लङ टर्म, यो चाहिँ नि number 2 to number 3 killer पनि हो वर्ल्ड वाइड हेर्दाखेरि। डेभलपिङ कन्ट्रीमा त यो अब कोभिडको कारणले अहिले अलिकति 3 र 4मा जान सक्छ, तर कोभिड बिना चाहिँ यो नम्बर 2 थियो। अब डिसेबिलिटीको हेर्नुभयो भने चाहिँ नि यो नम्बर 1 छ। जसलाई स्ट्रोक हुन्छ, स्ट्रोक चाहिँ नि वान टाइम रोग होइन, स्ट्रोक भयो तर स्ट्रोकको एफेक्ट चाहिँ नि त्यो पर्सनलाई, उसको लाइभलीहुडलाई, फ्यामिलीलाई, सोसाइटीलाई चाहिँ नि एकदम लङ लास्टिङ छ। गर्दाखेरि अब स्ट्रोक त एक हिसाबले मेडिकल डिजिज भन्दा पनि मोर सोसल र पोलिटिकल डिजिज हो। म कहाँ बसेको छु, त्यो ठाउँको हेल्थ केयर कस्तो छ, त्यो ठाउँको अरू सोसल डिटर्मिनेन्ट्स अफ हेल्थ चाहिँ नि कस्तो छ, त्यसले चाहिँ नि थाहा हुन्छ कि मलाई स्ट्रोक हुन्छ कि हुँदैन भनेर। त्यो इन्डिभिजुअलको रिस्क भन्दा सोसाइटीको रिस्कले डिसाइड हुने एउटा एकदम कमन र डिसेबलिङ डिजिज।
धेरै हुन्छ। यो नेपालको कुरा गर्ने हो भन्दाखेरि अब स्ट्रोक अहिले एकदमै बढ्दो क्रममा पनि छ। अनि के हो यसको मुख्य जोखिम कारक जसले गर्दाखेरि स्ट्रोक बढिरहेको छ?
हजुर, स्ट्रोक चाहिँ कस्तो भने स्ट्रोक अलवेज कमन थियो।
हजुर।
अब 1995 भन्दा अगाडि चाहिँ नि स्ट्रोक भएर आयो भने केही स्ट्रोकको उपाय छैन भनेर होल मेडिकल कम्युनिटीले चाहिँ नि एक हिसाबको इग्नोर अथवा डिस्क्रिमिनेटै गर्थे। 1995मा चाहिँ नि यो क्लट बस्टिङ मेडिकेसन चाहिँ नि काम गर्छ भनेर प्रुभ भयो। त्यो प्रुभ भइसकेपछि के भयो भने मान्छेमा ए अब त यो रोग ट्रिट हुँदो रहेछ भनेर नयाँ जोस जाँगर आयो। तर त्यो मेडिकेसनले भन्दा त्यो जोस जाँगर र अवेरनेसले बढी फाइदा गर्यो। के भन्न खोजेको भने त्यो मेडिकेसन चलाउनको लागि hospital system, stroke system of care भन्छ, त्यो हस्पिटल चाहिँ नि एकदम वेल ट्रेन्ड र रेडी हुनु पर्यो। त्यो हस्पिटल रेडी भयो भने उसले pre hospital care, emergency service, त्यो सर्भिलेन्स, क्वालिटी कन्ट्रोल त्यो सबै गर्यो। हस्पिटलमा बिरामी आउने बित्तिकै हामी 60 मिनटभित्र त्यो औषधि दिनुपर्छ भनेर उनीहरूले नयाँ रुल्स रेगुलेसन बनाए। त्यसपछि यदि बिरामी डिस्चार्ज भयो भने बिरामीले नेक्स्ट स्ट्रोक प्रिभेन्ट गर्नको लागि यो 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 चाहिन्छ भनेर उनीहरूले सब डिसाइड गरे। अब क्लट बस्टिङ मेडिकेसनको कारणले त्यो सबै चेन्ज आयो, तर त्यो सबै चेन्जको कारणले गर्दाखेरि स्ट्रोकको आउटकम बेटर भयो। अनि यति बेटर भयो कि त्यसैको फाउन्डेसनमा अब त त्यो इन्टरभेन्सनल डक्टरहरूले आइदर यहाँको ब्लड भेसल अथवा ग्रोइनको ब्लड भेसलबाट वायर पास गरेर त्यो क्लट पनि निकाल्न सके। यदि त्यो हस्पिटल सिस्टम तयार नभएको भए त्यो क्लट निकालेर सक्सेसफुल हुने हुँदैन थियो कि। त्यो गर्दाखेरि एक पछि अर्को सबै चिज मिल्दै मिल्दै गयो।
गर्दाखेरि अहिले त अब अमेरिकामा सेकेन्ड बिगेस्ट किलर थियो त्यतिखेर, अब अहिले त फिफ्थ र सिक्स्थमा सरिसकेको छ। अब रिसेन्ट ल्यान्सेट कमिसनले रिपोर्ट पनि निकालेको छ। त्यो रिपोर्ट हेर्दाखेरि अब त अलमोस्ट 90% अफ स्ट्रोक डिसेबिलिटी र 90% अफ स्ट्रोक डेथ त अब डेभलपिङ कन्ट्रीमै हुनेवाला छ 2030देखि 2050मा। अब 2019को डेटा हेर्नुभयो भने त 50% of stroke disability South East एसियामा छ। गर्दाखेरि अब हामी एकदमै पछाडि पऱ्यौँ यो स्ट्रोक सिस्टम अफ केयर बुझ्नलाई र त्यो लागू गर्नलाई। अब डेभलप्ड कन्ट्रीमा त्यो अलरेडी सल्भ भयो, गर्दाखेरि अहिले डेभलपिङ कन्ट्रीको यो प्रब्लम चाहिँ एकदम हाइलाइटेड भयो, त्यसैले बढी सुनिएको हो। हेर्दाखेरि बढेको जस्तो लाग्छ, तर इन रियालिटी त जति हामीलाई थाहा छ नि त्योभन्दा बढी हुनसक्छ, किनभने हाम्रो रिसर्च त्यति अप टु डेट छैन। गर्दाखेरि कसलाई स्ट्रोक भएको हो कि अन्य डिजिज भएको भनेर रिलायबल डेटा पनि छैन। गर्दाखेरि रिसर्चको एकदम ठुलो आवश्यकता छ, इभन प्रब्लम बर्डन बुझ्नको लागि।
थोरै अब यसको लक्षणहरूमा जानुपर्दा मुख्य अब बुझ्ने भाषामा कस्तो कस्तो लक्षणहरू देखिन्छ र नेपालमा कुरा गर्ने हो भन्दाखेरि यसको रोकथाम र लक्षणका लागि कस्ता खालका जनचेतनाहरू अथवा कार्यक्रमहरू भइरहनु भएको देख्न पाउनुहुन्छ हजुरले?
हजुर, सो कस्तो हुन्छ भने ब्रेनबाट सिम्टम्स चाहिँ नि धेरै आउँछ, तर मेजोरिटी सिम्टम्स चाहिँ नि छवटा सिम्टम्स छ। हजुर, पहिलो चाहिँ नि तपाईँको नयाँ र एकदमै कडा टाउको दुख्ने हेडेक। तर अब कसैलाई सधैँ हेडेक हुन्छ त्यो हेडेक होइन, एकदम नयाँ टाइपको हेडेक अथवा एकदमै युजुअल भन्दा कडा हेडेक, त्यो भयो भने त्यो स्ट्रोकको सिम्टम हुनसक्छ। दोस्रो चाहिँ नि ब्यालेन्स चेन्ज हुने, अब हिँड्दाखेरि उभिँदाखेरि आइदर रिङ्गटा ला जस्तो गरेर रुम चाहिँ नि स्पिन हुने अथवा आफू हिँड्दाखेरि चाहिँ नि ब्यालेन्स मेन्टेन नहुने, त्यो यदि सडनली भयो भने त्यो अरू रोग प्रुभ नभएसम्म त्यो स्ट्रोक सिम्टम्सै हो। थर्ड चाहिँ नि आँखाको गडबडी। आँखाको गडबडीमा मेनली तिनवटा प्रकारको गडबडी हुनसक्छ। एउटा चाहिँ नि यो हाम्रो ब्रेनले चाहिँ नि दुईटै आँखाको एउटा साइड कन्ट्रोल गर्छ। मेरो लेफ्ट ब्याक अफ the ब्रेनले आँखाको यो राइट साइड, दुईटै आँखाको राइट साइडको पेरिफेरल भिजन चाहिँ नि कन्ट्रोल गर्छ। यदि मेरो लेफ्ट ब्रेनमा ब्याकमा प्रब्लम छ भने मैले यो साइड देख्न सक्छु, तर दुईटै आँखाबाट यो साइड चाहिँ देख्न सक्दिनँ। त्यो एउटा किसिमको आँखाको प्रब्लम। सेकेन्ड चाहिँ नि स्ट्रोक आँखामा पनि हुन्छ। त्यो क्लट चाहिँ नि ब्रेनमा जानुको साटो आँखामा गयो भने त्यो आँखाको स्ट्रोक भयो भन्नाले सडन अनसेट तर पेन केही नदुखिकन आँखाको भिजन लस भयो भने त्यो पनि स्ट्रोक हुनसक्छ। अनि थर्ड चाहिँ नि हेर्दाखेरि सडनली एउटा चिज चाहिँ नि दुईवटा देखिन थाल्यो, रिङ्गटा लागिरहेछ, भमिटिङ पनि हुनसक्छ, तर दुईवटा चिज देखियो भने त्यो पनि स्ट्रोकको सिम्टम्स हो। त्यो चाहिँ नि थ्री भयो। फोर्थ चाहिँ नि बोल्दाखेरि प्रब्लम। बोल्दाखेरि प्रब्लममा दुईवटा मेजर सिम्टम छ। एउटा चाहिँ नि बोल्दाखेरि लडबडिने, सेम त्यो वर्डहरू भन्न सकेको छ तर सुन्ने मान्छेले त्यो लडबडिएर आउँछ, त्यसलाई हामी डिसआर्थ्रिया अथवा लडबडिएको भन्यौँ। अर्को मेजर टाइप चाहिँ नि बोल्नै नसक्ने। अब यदि मैले यो औँलाको नाम लिनु पर्यो भने मलाई थाहा छ के भन्ने, तर बाहिरै निस्किँदैन, अथवा अरूले सोधिरहेछन् मैले बुझ्नै सक्दिनँ, त्यो पनि बोल्न अथवा बुझ्न गाह्रो। त्यो यदि यति सडनली स्टार्ट भयो भने त्यो पनि स्ट्रोकको सिम्टम। पाँचौँ चाहिँ नि एक साइडको विकनेस, फेस, हात र खुट्टा, त्यो मध्ये फेस मात्रै पनि हुनसक्छ, आर्म र लेग मात्रै पनि हुनसक्छ, अथवा तिनटै पनि हुनसक्छ। त्यो भयो भने त्यो पनि प्यारालिसिस अथवा पक्षघात भयो, त्यो चाहिँ नि वान अफ the symptom भयो स्ट्रोकको। छैठौँ चाहिँ नि एक साइडमा फिल गर्न नसक्ने, यसरी छुँदाखेरि यो साइड नर्मलै फिल हुन्छ तर यो साइड चाहिँ नि छोएको नै थाहा हुँदैन, त्यो पनि स्ट्रोक सिम्टम्स हो। यो छवटा मध्ये यदि इभन एउटा सिम्टम फिल भयो भने त्यो चाहिँ नि स्ट्रोक हो अन्टिल प्रुभन अदरवाइज। सो त्यो बेलामा चाहिँ नि अरू केही नसोचिकन इमिडिएटली 102 कल गर्ने। यो सजिलो बनाउनको लागि बी फास्ट भन्ने एउटा स्लोगन पनि छ। अब यो हामीले डब्लुएचओसँग कुरा गरेर यसलाई नेपालीमा पनि कन्भर्ट गर्दैछौँ। त्यो बी फास्टमा बी भनेको ब्यालेन्स चेन्ज, ई भनेको आँखाको चेन्ज, एफ भनेको फेसको विकनेस, यो तलको पार्टको फेस चाहिँ नि अलिकति कमजोर हुन्छ। अनि ए भनेको आर्म विकनेस, आँखा बन्द गरेर हात राख्न लाग्नुभयो भने यदि स्ट्रोकको सिम्टम्स छ, माइल्ड छ भने यो माइल्ड पाराले तल घट्छ, यदि एकदम कडा विकनेस छ भने त एकैचोटि खस्ने भयो। त्यो चाहिँ नि ए भयो। एस भनेको चाहिँ नि स्पिच चेन्ज र टी चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट हो, टाइम टु कल। त्यो कल चाहिँ नि 102मा आफै ड्राइभ, अब ट्याक्सीमा जाने या फ्यामिली मेम्बरसँग जाने भन्दा एम्बुलेन्सलाई कल गरेर एम्बुलेन्सबाट गयो भने चाँडै पनि पुगिने र एम्बुलेन्सलाई चाहिँ नि कुन हस्पिटलमा स्ट्रोक केयर राम्रो छ र एभाइलेबल छ भनेर थाहा हुने भएकोले त्यो कन्फ्युजन हुँदैन। र स्ट्रोकमा चाहिँ नि सम्झिनुपर्ने मेन कुरा के हो भने एक मिनट ढिलो भयो भने 2 मिलियन ब्रेनको सेल इन्जुर हुन्छ। त्यसैले अब त्यो बाटोमा आउँदाखेरि रेकग्नाइज गर्दा 10 मिनट ढिलो भएको मतलब 20 मिलियन सेल गयो, 100 मिनट भनेको 200 मिलियन भयो। त्यसैले टाइम एकदमै इम्पोर्टेन्ट छ। त्यो टाइमको उसको लागि अब यो त पोलिटिकल डिजिज पनि भएकोले अब एम्बुलेन्स सिस्टमलाई कसरी बेटर बनाउने, मान्छेलाई कसरी चेतना बढाउने, यदि बाटोमा ड्राइभ गरिरहेको ड्राइभरहरूलाई 1 मिनट एम्बुलेन्स ढिलो भयो भने त्यो बिरामीको 2 मिलियन ब्रेन सेल इन्जुर हुन्छ भन्ने थाहा दिनुभयो भने त्यो बाटोमा सबै ड्राइभरले एम्बुलेन्सलाई जान बाटो छोडिदिनुहुन्छ। त्यो चाहिँ नि जनचेतनाको अभाव, त्यो इन्डिभिजुअल ड्राइभरको भन्दा पनि त्यो पोलिटिकल इनिसिएटिभ र अवेरनेसको चाहिँ नि कमजोरी हो। त्यसैले यो त मेडिकल डिजिजभन्दा बढी सोसल डिजिज, सोसल डिजिजभन्दा बढी पोलिटिकल डिजिज। यसमा पोलिसी लेभलबाटै एकदम धेरै चेन्ज चाहिन्छ त्यो हामीले प्रोग्रेस गर्नको लागि।
अब हजुर लामो समयदेखि अमेरिकामा नै कार्यरत हुनुहुन्छ। अब अमेरिका जस्तो देश र हाम्रो देशमा चाहिँ हजुरले यो स्ट्रोकको हेरचाहमा मुख्य चुनौतीहरू चाहिँ के के देख्नुभएको छ नेपालको सन्दर्भमा?
हजुर, मुख्य चुनौती चाहिँ नि एक त अब रिसोर्सको कुरा भयो। अब उनीहरूसँग धेरै रिसोर्सेस छ, हामीसँग यहाँ चाहिँ नि कम छ। तर रिसोर्स भन्दा पनि बढी चाहिँ नि त्यो के भन्छ मोटिभेसन, पोलिटिकल र सोसाइटीको मोटिभेसन र मिडियोक्रिटी अथवा एभरेजभन्दा तलको पर्फर्मेन्सलाई चाहिँ नि एक्सेप्ट गर्ने कि नगर्ने भन्ने बानी। अब यदि ट्रिटेबल डिजिज छ र अहिले ट्रिट गर्नको लागि सबै चिज एभाइलेबल छ भने त्यो एभाइलेबिलिटी नहुँदाखेरि त्यो अवस्था स्वीकार्ने पन चाहिँ नि एकदमै डिफ्रेन्स छ। त्यहाँ चाहिँ नि यदि केही अभाइलेबल छ भने हरेक मान्छेले इन्डिभिजुअली डिमान्ड गर्छन्, किनभने त्यो हेल्थ चाहिँ नि ह्युमन राइट हो। हजुर, यहाँ चाहिँ नि त्यो हिसाबले डिमान्ड छैन। त्यही भएकोले पोलिटिकल र सिस्टम लेभलबाट त्यो पर्फेक्ट पार्ने अथवा इभन पर्फेक्ट पार्न कोसिस पनि भएको जस्तो लाग्दैन। म इक्जाम्पल दिन्छु, म यहाँ नेपाल स्ट्रोक एसोसिएसनमा डाक्टर गजुरेल हुनुहुन्छ, डाक्टर पौडेल हुनुहुन्छ, उहाँहरू एकदम राम्रो स्ट्रोक न्युरोलोजिस्ट हुनुहुन्छ, उहाँहरूसँग एकदम क्लोज रूपमा काम गर्छु। अब उहाँहरूले WHO र बाहिरको एक्सपर्टहरूसँग लागेर एकदम राम्रो र लामो नेसनल गाइडलाइनहरू बनाउनु भएको छ। त्यो गाइडलाइन हेल्थ मिनिस्ट्रीमा गएर अड्केको लगभग 1-1.5 वर्षै भइसक्यो। अब डब्लुएचओले पनि रेडी छ, स्ट्रोक न्युरोलोजिस्टहरू रेडी हुनुहुन्छ, तर मिनिस्ट्रीमा अड्केको छ। अनि गर्दाखेरि त्यस्तै बिहेभियर चाहिँ नि मेजर डिफ्रेन्स हो। नेपालसँग त्यो यो सिस्टमलाई इम्प्रुभ गर्न चाहिँ नि यदि माइन्डसेट, पोलिटिकल र सोसल माइन्डसेट चेन्ज भयो भने अरू सबै पूर्वाधार चाहिँ नि एभाइलेबल छ। अब म अहिले धुलीखेल हस्पिटलमा उहाँहरू एकदमै अवेर, अपरेसन वाइज एकदमै राम्रो र हाइली मोटिभेटेड हुनुभएकोले उहाँहरूले नै मलाई कन्ट्याक्ट गरेर ल हामीलाई चाहिँ नि स्ट्रोक सेन्टर बनाउन हेल्प गर्नु पर्यो भन्नुभयो। म यो अहिले नेप्लिज एकाडेमी अफ न्युरोलोजी मिटिङको लागि काठमाडौँ आएको, तर उहाँहरूले रिक्वेस्ट गरेर हिजो र अस्ति चाहिँ नि 2 दिन मैले धुलीखेलमा चाहिँ नि वर्कसप गरेँ। एकदम हाइली इम्प्रेसिभ ह्युमन रिसोर्स छ, प्लस अपरेसन र लिडरसिप।
मलाई त यस्तो लाग्छ कि यदि धुलीखेललाई प्री हस्पिटल र पोलिटिकल सपोर्ट भयो भने धुलीखेलमा चाहिँ नि एउटा मोडल स्ट्रोक सेन्टरै बनाउन सकिन्छ। त्यो धुलीखेलको लागि मात्रै होइन, नेपालको लागि मात्रै होइन, एभ्री डेभलपिङ कन्ट्रीको लागि धुलीखेल मोडल भनेर प्रेजेन्ट गर्न सकिन्छ। र त्यो स्टार्ट पनि गरिसक्नुभयो आफै र त्यो एकदम अगाडि छ। ट्यालेन्ट चाहिँ नि युनिभर्सल हुन्छ, अपर्च्युनिटी मात्रै युनिभर्सल नभएको। अब त्यो चाहिँ नि धुलीखेल जाँदाखेरि त्यो एब्सोल्युटली फिल हुन्छ। हजुर
हजुरले बारम्बार भनिरहनु भएको छ, त्यसलाई मैले अलिकति जोड्न चाहेँ। स्ट्रोक चाहिँ एउटा मेडिकल कन्डिसनमा मात्र लिमिटेड नभएर यो एउटा पोलिटिकल सोसियल प्रब्लम पनि हो होइन?
हजुर
यसलाई थोरै अझै बताइदिनुहोस् न।
हजुर, हस् हस्, thank you. Actually त्यो कस्तो हुन्छ भने हेर्दाखेरि मेडिकल प्रब्लम हो यो त, यो नासाको तपाईँको त्यो यदि स्टारहरू हेर्नु भएको छ भने त्यो टेलिस्कोप हेरे जस्तै हो कि पहिला स्टार देखिन्छ, अनि ब्याक भयो भने तिनीहरूको त्यो सबै स्टारको ग्रुप देखिन्छ, अझै ब्याक भयो भने बल्ल युनिभर्स देखिन्छ। त्यो स्टार चाहिँ नि त्यो एउटा ब्रेन हो, अनि त्यसलाई जुम आउट गर्नुभयो भने त्यो सोसाइटी हो, अझै जुम आउट गर्नुभयो भने अनि कन्ट्री हो। त्यसैले यदि मलाई चोइस दिनुभयो भने त म यो मेडिकल डिजिजै होइन भन्छु कि, किनभने 45% अफ आउटकम मात्रै त्यो बायोलोजीमा रिलेटेड छ, 55% अफ स्ट्रोकको आउटकम चाहिँ नि सोसल फ्याक्टर्समा रिलेटेड छ। सोसल तिनवटा चिज छ, एउटा सोसल डिटर्मिनेन्ट्स अफ हेल्थ भन्छ, त्यो भनेको कुनै मान्छे कुन ठाउँमा बसेको छ, कुन ठाउँमा जन्मेको छ र के बिहेभियर छ, त्यसले चाहिँ नि डिजिजको आउटकम डिसाइड गर्छ। म यहाँ बसेँ भने त्यही रोगले मेरो आउटकम डिफ्रेन्ट हुन्छ, म डेभलप्ड कन्ट्रीमा गएँ भने त्यही डिजिजले आउटकम डिफ्रेन्ट हुन्छ। त्यो त मेरो बायोलोजीको कारणले भएन नि, त्यो त सोसल र एभाइलेबल सिस्टमले भयो। त्यो एउटा भयो। सेकेन्ड चाहिँ नि कमर्सियल डिटर्मिनेन्ट्स अफ हेल्थ भन्छ। बिजनेसहरूलाई पैसाको लागि चाहिँ नि हेल्थमा हेल्थ चेक नै गर्यो भने त्यो चाहिँ नि त्यो कमर्सियल डिटर्मिनेन्ट्स अफ हेल्थ भयो। जस्तो अहिलेको बच्चाहरूले यो स्ट्रोकको प्रिभेन्सन त तपाईँ स्ट्रोक भइसकेपछि गर्ने होइन कि, यो सानै बच्चादेखि नै स्ट्रोकको हार्ट एट्याकको रिस्कलाई चाहिँ नि मिटिगेट गर्दै जानुपर्छ, त्यसलाई प्राइमेरी प्रिभेन्सन भन्छ। अब बच्चाहरूले यो सुगर चिनी भएको झोल लिक्विडहरू किन गर्नु पर्यो, किन सोडा अथवा कोका कोला, फेन्टा त्यो कन्सन्ट्रेटबाट बनाएको जुस, पानी नै खाँदाखेरि त सबैभन्दा राम्रो र हेल्थी होइन। अब खाँदाखेरि पनि फ्रुट्स र भेजिटेबल चाहिँ नि वान अफ the best होइन। कार्बोहाइड्रेट एकदम धेरै भएको खाना भयो र मासुमा पनि एकदमै रेड मिट चाहिँ नि तपाईँको चिकनहरूभन्दा रेड मिट वर्स, फिस चाहिँ नि चिकनभन्दा बेटर गर्दाखेरि त्यो मान्छेले खाने के। अब एक्सर्साइजको कुरा आउँछ। अब यदि हरेक लोक्यालिटीमा पार्क र जिमको एभाइलेबल भयो भने त्यो सोसाइटीको मान्छेलाई हाइपरटेन्सन कम हुन्छ, हार्ट एट्याक कम हुन्छ, स्ट्रोक कम हुन्छ। त्यो चाहिँ नि इन्डिभिजुअल भन्दा पनि त्यो एज अ होलले फरक पार्छ। Similarly education level, health access पनि। अब प्राइमेरी प्रिभेन्सनमा डक्टर कहाँ गएपछि त्यो ब्लड प्रेसर, डायबिटिज, कोलेस्ट्रोल त्यो सबै चिजको यदि सुरुदेखि नै टेक केयर भयो भने त्यो चाहिँ नि सल्भ हुन्छ होइन। त्यो चाहिँ नि सोसल पार्ट भयो। अब अझै ठुलो चाहिँ नि पोलिटिकल डिटर्मिनेन्ट्स अफ हेल्थ। अब नेपालको डेथ नै हेर्दाखेरि 6 to 7% of death चाहिँ नि स्ट्रोकले रिलेटेड छ। अब डिसेबिलिटी बर्डन हेर्नुभयो भने 15 to 20% neurological डिसअर्डरले छ। तर अब गभर्मेन्टको हेल्थ मिनिस्ट्रीको प्रायोरिटी हेर्नुभयो भने स्ट्रोकले 6% अफ प्रायोरिटी पनि पाएको छैन, न्युरोलोजिकल डिसअर्डरले 15% अफ प्रायोरिटी पनि पाएको छैन। अब यो न्युरोलोजिकल डिसअर्डर स्ट्रोक सल्भ गर्नको लागि एउटा डाक्टर र एउटा हस्पिटलले सक्दैन। त्यसको लागि pre hospital care, awareness, surveillance, research होइन, त्यसपछि स्ट्रोक सेन्टर डेभलपमेन्ट अनि स्ट्रोक सेन्टरको क्वालिटी म्यानेजमेन्ट, त्यो चाहिँ नि गभर्मेन्टको प्रायोरिटीमा परेर एकदम एक्टिभली टास्क फोर्स बनाएर, त्यो टास्क फोर्स पनि हेल्थ मिनिस्ट्रीको अन्डर भएर काम भएन, त्यो चाहिँ नि हेल्थ मिनिस्टरकोमा पनि होइन, म त प्राइम मिनिस्टरकै अन्तर्गतमा यहाँको लोकल र इन्टरनेसनल एक्सपर्ट लिएर आएर टास्क फोर्स क्रिएट गरेर अब 3 महिनामा हाम्रो गोल के हो, 1 वर्षमा गोल के हो, 5 वर्षमा गोल के हो र 20 इयर्समा गोल के हो भनेर अहिले डिसाइड गरेर त्यसमा स्टेप लिएन भने हामी त्यो लेभलमा पुग्न एकदमै गाह्रो छ। 2050मा हाम्रो अहिलेको नम्बर, एक्स्ट्रापोलेटेड नम्बर हेर्दाखेरि चाहिँ नि स्ट्रोकको बर्डन नेपालमा एकदमै हाई हुनेवाला छ। अब स्ट्रोक भनेर मस्तिष्कघातले ब्रेन अट्याक भन्छ, तर यो रोग चाहिँ नि मस्तिष्कघात मात्रै होइन कि मान्छेको जैविक घात हो। भनेको स्ट्रोक भइसकेपछि त्यो एउटा ब्रेनमा मात्रै भएन, उसको लाइभलीहुड, काम, आम्दानी, परिवारको, सोसाइटीमा ऊ सबै चिज चेन्ज भयो। गर्दाखेरि त यो एउटा इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी नै होइन कि यो त एज अ होल कन्ट्री र सोसाइटीको रेस्पोन्सिबिलिटी हो।
मैले थोरै उपचारतिर, ट्रिटमेन्टतिर लग्न खोजेँ।
हजुर
यसको उपचारहरू के के हुन्छ र यसमा मैले अर्को पनि के जोड्न खोजेँ भन्दाखेरि थ्रोम्बोलाइसिस र थ्रोम्बेक्टोमी जस्तो ट्रिटमेन्टहरू सरकारले निःशुल्क गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? यसमा हजुरको भनाइ के छ?
हजुर, एकदम एकदम सही हो। कुरा के भयो भने अब इक्जाम्पल चाहिँ नि हामीले कुनै पनि चिज अब मैले ओपिनियन भन्दा फ्याक्ट बेस हुनु पर्यो होइन। अब जस्तो थाइल्यान्डकै इक्जाम्पल हेर्नुभयो हुन्छ, थाइल्यान्डमा स्ट्रोक केयरमा एकदमै कमजोरीहरू थिए अनि उनीहरू एक ठाउँमा आएर डिसाइड गरे कि थाइल्यान्डको एभ्री इन्डिभिजुअलले थ्रम्बोलाइसिस र थ्रम्बेक्टोमी चाहिँ नि गभर्मेन्टबाट फ्री गरिदिने। त्यो गर्ने बित्तिकै त्यो क्यास्केट भन्छ कि अब त्यो एउटा चिज राइट भएपछि अरू सबै चिज मिल्दै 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 गयो। अब अहिले थाइल्यान्डको स्ट्रोक आउटकम हेर्नुभयो भने डेभलप्ड कन्ट्रीको कम्पिटेटिभ उसमा छ, जबकि लगानी पनि डेभलप्ड कन्ट्रीको जति छैन एमाउन्ट हेऱ्यो भने। के भयो भने तपाईँको दुई तिनवटा कुरा छ। थ्रम्बोलाइसिसमा दुईवटा ड्रग छ, एउटा टेनेक्टेप्लेज भन्छ, एउटा अल्टेप्लेज भन्छ। दुईवटा मध्ये अब हामी टेनेक्टेप्लेज युज गर्छौँ, सस्तो पनि छ टेनेक्टेप्लेज। अब त्यो एउटा भयो। अर्को थ्रम्बेक्टोमी भनेको यो ब्लड भेसल आइदर हातमा अथवा ग्रोइनबाट वायर पास गरेर एउटा डिभाइस युज गरेर अनि त्यसपछि निकाल्ने। अब अहिले हेर्नुभयो भने काठमाडौँमा विभिन्न सेन्टरमा थ्रम्बेक्टोमी र थ्रम्बोलाइसिस हुन्छ, तर प्राइस चाहिँ नि टोटल्ली अनकन्ट्रोल छ, 4 लाखदेखि 11 लाखसम्म हुन्छ। अब त्यो चाहिँ नि कस्तो हो भने 11 लाख हुने ठाउँमा त्यो उहाँहरूले बढी लिएको भन्दा पनि त्यो डिभाइसको खर्च हो होइन। उहाँहरूले पनि त्यो डिभाइस थर्ड पार्टीसँग किन्नु पर्यो, थर्ड पार्टीले डिलरसँग किन्छ होइन। अब थ्रम्बोलाइसिस र थ्रम्बेक्टोमीले के गर्छ भने मान्छेको डिसेबिलिटी घटाइदिन्छ। जस्तो एउटा इक्जाम्पल दिएँ भने 100जनालाई हामीले त्यो टेनेक्टेप्लेजले ट्रिट गऱ्यौँ भने नर्मली 20जनालाई ठिक हुन्थ्यो टेनेक्टेप्लेज पाएन भने, अब 30जना एक्स्ट्रा बेटर भएर काममा फर्किने भयो। भनेपछि यदि त्यो टेनेक्टेप्लेज नभएको भए 100मा 80जना काममा फर्किन पाउनुहुन्न थियो, अब 100मा 50जना मात्रै काममा फर्किन नपाउनु भयो, अर्को 50जना चाहिँ नि फर्किन पाउनुभयो। त्यो भएको भनेको मतलब के हो भने त्यसले गर्दाखेरि प्रोडक्टिभिटी लस भएन सोसाइटीलाई, कन्ट्रीलाई, हेल्थ केयरमा खर्च कम भयो लङ रनमा, किनभने हस्पिटल स्टे 3 दिनले घट्यो है, फलोअप गर्नुपर्ने टाइम चाहिँ नि 2 देखि 3 गुणाले घट्यो, औषधिको रिक्वायरमेन्ट 2 देखि 3 गुणाले घट्यो, अनि जबको प्रोडक्टिभिटी पनि लस भएन। त्यो डेटालाई सँगै राख्नुभयो भने त 6 देखि 7 महिना यदि नेपाल गभर्मेन्टले टेनेक्टेप्लेज सबैलाई फ्री भनेर गरिदियो भने नेपाल गभर्मेन्टले त्यो पैसा चाहिँ नि फिर्ता एक वर्षभित्र नै आउँछ। यो त one of the most cost effective treatment हो कि। अब त्यो तर त्यो बुझ्नको लागि त्यो सबै हेल्थ इकोनोमिक्स बुझ्नु पर्यो। त्यो खर्च इनिसियल इन्भेस्टमेन्ट ठुलो छ, तर इनिसियल इन्भेस्टमेन्टको ब्रेक इभन पोइन्ट चाहिँ नि 1 इयरमा छ भने त्यो त बिजनेस माइन्डबाट सोच्नुभयो भने त त्यो त नो ब्रेनर हो, त्यसमा त त्यो सोच्नै पर्दैन, नम्बरहरू त्यहीँ छ। सिमिलरली थ्रम्बेक्टोमी एकदमै खर्चिलो चिज छ, तर थ्रम्बेक्टोमी गर्यो भने त्यो 50जना थ्रम्बोलाइसिसले काममा ब्याक भएको भने त्यो अझै 20देखि 30%ले बढ्यो भनिसकेपछि त 100मा अलमोस्ट 60-70% चाहिँ नि काममा ब्याक भयो होइन। इनिसियल खर्च ठुलो भए पनि अब सबै त्यही लगातार उपचार, त्यो मान्छेको प्रोडक्टिभिटी। अब बिरामी यदि मलाई स्ट्रोक भयो भने त मेरो मात्रै लाइभलीहुड गएन, मेरो मात्रै काम गएन, मेरो फ्यामिली मेम्बर केयर गिभरको पनि गयो भनेपछि त केयर गिभरको प्रोडक्टिभिटी पनि बच्यो त्यहाँ। अनि त्यो नम्बरलाई राख्यो भने 2 वर्षमा थ्रम्बेक्टोमीको पनि फिर्ता हुन्छ होइन। त्यसैले यो एकदमै सिम्पल छ।
तर यो फ्री, मैले फ्री गर्ने भनेको त्यतिको लागि मात्रै होइन, त्यो हस्पिटललाई फ्री गर्यो भने एभ्री हस्पिटल चाहिँ नि स्ट्रोक सेन्टर बन्न चाहन्छ। अनि त्यो स्ट्रोक सेन्टर बन्न खोज्यो भने अनि गभर्मेन्टले, हेल्थ मिनिस्ट्रीले त्यो क्वालिटी गाइडलाइनहरू गरेर हरेक हस्पिटललाई क्वालिटी मेन्टेन गर्न लगाउन सक्छ। हस्पिटल मेन्टेन भयो भने प्री हस्पिटल केयर इम्प्रुभ हुन्छ, अवेरनेस इम्प्रुभ हुन्छ, अनि त्यसपछि हस्पिटलले पोस्ट स्ट्रोक केयरलाई इम्प्रुभ गराउँछ। अब यो फ्री सँगसँगै अर्को दुई तिनवटा चिज पनि गर्नुपर्ने हुन्छ। एउटा चाहिँ नि तपाईँले बन्डल पेमेन्ट भन्छ कि, अब फ्री गरिदियो, हरेक हस्पिटलले फ्रीमा हुन्छ भनेर जुन डिभाइस पनि युज गर्ने अनि सर्जरी अथवा मेडिकेसन दिने, तर आउटकम वास्ता गर्ने नगर्ने हुनसक्छ। त्यसको लागि गभर्मेन्टले के गर्न सक्छ भने यो सबै फ्री, तर it's all related to चाहिँ नि 3 मन्थको आउटकम। यदि हामीले फुल पैसा दिने हो भने त्यो बिरामीको 3 मन्थ आउटकम चाहिँ नि बेटर हुनुपर्छ, 3 मन्थमा स्ट्रोक हुनु हुँदैन। यदि 3 मन्थमा स्ट्रोक भयो भने हामीले फुल एमाउन्ट पे गर्दैनौँ भनेर भन्यो भने के हुन्छ भने उनीहरूले त्यो सुरुको ट्रिटमेन्ट मात्रै नगरिकन त्यो 3 मन्थको प्रिभेन्सन पनि उहाँहरूले नै गर्नुहुन्छ। त्यसपछि नेक्स्ट चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हटाउनुपर्छ। डाक्टर अथवा हस्पिटलले कुन डिभाइस युज गर्ने र कुन मेडिकेसन युज गर्ने भनेर त्यो फाइनेन्सियल डिसिजन लिने होइन कि गभर्मेन्ट र एक्सपर्टको कमिटीले यो मोस्ट कस्ट इफेक्टिभ डिभाइस हो, नयाँ डिभाइस भन्दैमा, महँगो डिभाइस भन्दैमा कस्ट इफेक्टिभ नहुन पनि सक्छ, तर त्यो चाहिँ नि सुरुमै प्लान गरेर इनकेस रोल आउट भयो भने विदिन 2 वर्ष सबै पैसा नेपाल गभर्मेन्टले ब्याक पाउँछ। त्यसैले यो त नो ब्रेनरै भन्छु म। अब मैले त अझै गुडविलको पार्ट त एडै गरेको छैन। अब त्यसमा गुडविल र सर्भिस टु पिपल, पोलिटिक्स भने त मेन चिज सर्भिस टु पिपलै भयो। अब त्यो पार्ट एड गर्नुभयो भने त त्यो 2 वर्ष पनि कुर्नु पर्दैन। हजुर।
अब यो नेपालमा चाहिँ न्युरोलोजिस्टहरू गन्ने हो भने गनेर 35 देखि 40 जना हुनुहुन्छ होला।
हजुर हजुर
अब यस्तो कन्डिसनमा होइन, नेपालमा चाहिँ हाम्रो चिकित्सकहरू कतिको राम्ररी तयार हुनुहुन्छ अथवा आगामी दिनहरूमा युवा चिकित्सकहरू जो चाहिँ न्युरोलोजीमै करियर बनाउँछु अथवा भनौँ न स्ट्रोकमै म लागि पर्छु भन्ने युवा चिकित्सकहरूलाई चाहिँ हजुर के सल्लाह सुझाव दिन चाहनुहुन्छ? यो सबै एकै थोरमा जोडेँ मैले।
हजुर, हस् हस्, एकदमै thank you. यो चाहिँ नि एकदमै इम्पोर्टेन्ट कुरा हो कि अब दक्ष जनशक्ति भएन भने जति राम्रो ट्रिटमेन्ट काठमाडौँमा भए पनि कन्ट्रीको आउटकम बेटर हुँदैन र क्वान्टिटी भएपछि मात्रै क्वालिटी हुन्छ। वान, यो दुईवटा स्कुल अफ थट छ कि अब एउटाले पहिल्यै हामी सबै चिज क्वालिटी गर्छौँ, एकदम राम्रो डक्टर मात्रै निकाल्छौँ र यति बेस्ट निकाल्छौँ कि त्योभन्दा राम्रो अर्को हुनेवाला छैन भनेर हामीले 6 वर्ष लगाएर न्युरोलोजिस्ट निकाल्यौँ भने 35 जना मात्रै हुन्छ, होइन? अब देशको आवश्यकता चाहिँ नि हामीलाई काठमाडौँमा मात्रै होइन, एभ्री हस्पिटलमा एकजना न्युरोलोजिस्ट हुनु पर्यो, होइन? त्यो मात्रै होइन कि एभ्री डक्टरलाई न्युरोलोजिकल नलेज र एटलिस्ट स्ट्रोक आइडेन्टिफाई गर्ने र स्ट्रोक चाहिँ नि ट्रिटेबल डिजिज हो र प्रिभेन्टेबल डिजिज हो। 9 out of 10, 90% stroke चाहिँ नि प्रिभेन्टेबल छ। त्यो चाहिँ नि यदि हरेक इन्टरनल मेडिसिन डक्टर, हरेक सर्जन, हरेक फ्यामिली मेडिसिन डक्टर उहाँहरूलाई पनि थाहा भयो, हेल्थ असिस्टेन्टलाई थाहा भयो भने यो त इजिली डुएबल छ। अब म त के भन्छु भने हामीले त मेडिकल स्कुलको करिकुलमै चेन्ज गर्नुपर्छ। हाम्रो जस्तो देशमा जहाँ हाइएस्ट मोर्टालिटी डेथ छ, हाइएस्ट डिसेबिलिटी चाहिँ नि न्युरोलोजिकल डिसअर्डरले छ, तर हाम्रो मेडिकल स्कुलको करिकुलममा न्युरोलोजी चाहिँ नि म्यान्डेटरी छैन। सो पहिलो नम्बर 1 चेन्ज चाहिँ नि न्युरोलोजीलाई म्यान्डेटरी गर्नु पर्यो। नम्बर 2 चेन्ज चाहिँ नि न्युरोलोजी न्युरोलोजिस्टको टिचिङ चाहिँ नि इभन अमेरिका र युरोपमा पनि एकदम पुरानो शैलीको डगमेटिक छ कि त्यसलाई चाहिँ नि उनीहरूले एकदम डिफिकल्ट पारेर मेमोरी बेस्ड चाहिँ नि लर्निङ छ। त्यो मेरो सिमुलेसन प्रोग्रामले चाहिँ नि त्यो नै एन्टिडोट हो कि हामीले त्यो मेमोरी बेस्ड होइन कि भ्याल्यु बेस्ड के छ। अब स्ट्रोक चाहिँ नि टाइम सेन्सिटिभ छ, 20 मिनटको एक्जाम गरेर त्यो त 15 मिनट टाइम वेस्ट भयो। त्यो भएकोले अब हामीले सिकाउनु पर्ने चाहिँ नि 5 मिनटमा कसरी एकदम एफिसियन्ट न्युरो एक्जाम गर्ने हो, त्यो चाहिँ नि सिकाउनु पर्यो। त्यसपछि internal medicine, family medicine, emergency मेडिसिनलाई पनि कम्पलसरी 3 मन्थ हुन्छ कि 6 मन्थ स्ट्रोक र अरू न्युरोलोजिकल डिसअर्डरमा म्यान्डेटरी गराउनु पर्यो। त्यो भयो भने त्यो सबै चिज कभर भयो। अब अहिले न्युरोलोजिस्ट बन्न नेपालमा 3 वर्ष इन्टरनल मेडिसिन गर्नुपर्छ, त्यसपछि 3 वर्ष डिएम गर्नुपर्छ। मेरो ट्रेनिङमा 4 वर्ष थियो। इभन त्यो 4 वर्षको साटो म त के भन्छु भने 2 वर्षको ट्रेनिङले हामीले पहिला क्वान्टिटी बनाऊँ, अनि जब हामीसँग इनफ क्वान्टिटी हुन्छ त्यसपछि बल्ल क्वालिटीमा कुरा गरौँ। त्यो चाहिँ नि नेक्स्ट भयो। अब इन्टरभेन्सनलिस्ट जसले त्यो ब्लड भेसलबाट गएर क्लट निकाल्ने, त्यो स्ट्रोक चाहिँ नि 20%, 20 to 25% of स्ट्रोकमा चाहिँ नि त्यो डक्टरको आवश्यकता पर्छ। अहिले हामीसँग त हातमा गन्न सकिने नम्बर मात्रै छ। अनि त्यसमा पनि एकदम स्ट्रिक्ट र डगमेटिक क्राइटेरियाहरू गऱ्यो भने जो इच्छुक छन्, जो चाहिँ नि बाहिर गएर प्रोसिड्युरहरू गरेर सिक्न खोज्छन्, उनीहरू पनि निरुत्साहित हुन्छन् कि। त्यो भएकोले त्यो सिस्टमलाई पनि अलिकति रिल्याक्स गरेर पहिला क्वान्टिटी बनाऊँ, भएभरको मान्छेलाई सर्भिस दिउँ। अब एकदम पर्फेक्ट बेस्ट डक्टर बनाउने, तर 35 जना मात्रै बनाउने र काठमाडौँमा राख्ने, अनि चाहिँ नि 95% अफ कन्ट्रीले चाहिँ नि डक्टर नपाउँदा त्यो बेस्ट भएको त मतलबै भएन नि। त्यसैले फर्स्ट नम्बर 1 त भल्युमै बढाउनु पर्यो। अनि नम्बर 2 चाहिँ नि करिकुलम चेन्ज गर्नु पर्यो। हरेक युनिभर्सिटीले न्युरोलोजीको बर्डनलाई एड्रेस गर्ने। अब अहिलेको करिकुलमले 30 देखि 50 वर्ष अगाडिको प्रब्लमलाई सल्भ गर्थ्यो कि अहिलेकोलाई सल्भ गर्दैन।
सो अब धेरै कुरा त हामीले डिस्कस गरि नै हाल्यौँ र अन्त्यमा अब दर्शकबिनहरूलाई अथवा भनौँ न पोलिसी मेकर्सलाई स्ट्रोकको बारेमा अन्त्यमा केही भन्न चाहनुहुन्छ भने केही दुई शब्द।
हजुर, अब स्ट्रोकको समराइज गर्नु पर्यो भने स्ट्रोकको चारवटा पिलर छ। नम्बर 1 पिलर चाहिँ नि सर्भिलेन्स हो। हामीले हाम्रो देशमा के छ प्रब्लम त्यो नजानिकन सल्युसन पाउँदैनौँ। त्यसैले हामीले रिसर्चमा, डाटाबेस कलेक्सनमा प्रायोरिटी दिनु पर्यो। सेकेन्ड चाहिँ नि अब क्वालिटी कन्ट्रोल, त्यो कसरी क्वालिटी मेन्टेन गर्नको लागि हरेक लेभलमा क्वालिटी मेजर्सहरू राख्नु पर्यो, त्यो सर्भिलेन्सको भयो। नम्बर 2 चाहिँ नि प्रिभेन्सन। प्रिभेन्सन चाहिँ नि स्ट्रोक भइसकेपछि होइन कि स्ट्रोकलाई कसरी प्रिभेन्ट गर्ने, अनि त्यो चाहिँ तपाईँको स्कुलबाट सुरु हुन्छ। बच्चाहरूको eating habit, physical activity, air pollution. अब यो त एउटा डक्टरले एकजना मान्छेको स्मोकिङलाई कन्ट्रोल गर्न सक्छ, तर त्यो डक्टरले कन्ट्रीको स्मोकिङलाई त गर्न सक्दैन। अब यो अहिलेको एयर पोल्युसन हेर्नुभयो भने स्ट्रोक र हार्ट एट्याकको नम्बर 3 कज हो। यति धेरै धुलो र धुवाँ भयो भने त्यो बर्डन चाहिँ नि एकदमै हाई छ। त्यो चाहिँ नि तपाईँको प्रिभेन्सनमा पर्यो होइन। त्यस्तै गरिकन प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन भन्छ, त्यो चाहिँ नि स्ट्रोकको treatment, aspirin, cholesterol medication, blood pressure control. सबै रिस्क फ्याक्टरमा ब्लड प्रेसर चाहिँ नि नम्बर 1 हो। यदि ब्लड प्रेसरको त्यो हायर नम्बर 130 भन्दा तल भयो भने नेक्स्ट स्ट्रोक अथवा हार्ट एट्याक हुने चान्स एकदमै कम छ। नम्बर 2 चाहिँ नि body weight, body weight as a whole अथवा यो एब्डोमिनल बेलीको वेट, यदि त्यो पनि घटाउन सक्यो भने लगभग 30 to 40% weight घट्छ, I mean the stroke risk घट्छ। त्यस्तै गरिकन डायबिटिजको कन्ट्रोल अनि डायट। डायटमा चाहिँ नि गुड थिङ र ब्याड थिङ दुईवटा छ। गुड थिङ भनेको फ्रुट्स, भेजिटेबल, फाइबर, त्यो चाहिँ नि सके जति धेरै, at least 3 times a day. Bad चिज भनेको टु मच रातो मासु अथवा अनि फ्राइड फुड अनि तपाईँको एक्स्ट्रा सल्ट र एक्स्ट्रा सुगर। हामी चिया कफी नै खायौँ भने किन चिनी राख्नु पर्यो र, होइन? अब केही ड्रिङ्क खानु पर्यो भने कोक, फ्यान्टा र फ्रुटीभन्दा पानी नै बेस्ट हो कि। त्यो भयो भने एटलिस्ट अन्नेसेसरी सुगर गयो। हामीलाई बडीलाई चाहिने भन्दा बढी क्यालोरी गयो भने त्यो सबै क्यालोरी गएर पेटमा को बाहिर आउँछ, त्यसले नै मेटाबोलिक सिन्ड्रोम भनेर त्यो स्ट्रोक रिस्क बढाइदिन्छ। नेक्स्ट चाहिँ नि फिजिकल एक्टिभिटी। फिजिकल एक्टिभिटीमा म एकदम फिजिकली एक्टिभ छु, काममा चाहिँ नि हिँडडुल गर्छु भनेर त्यो काउन्ट हुँदैन। आजकल चाहिँ नि के भन्छ भने लिजर टाइम फिजिकल एक्टिभिटी, तपाईँ केही पनि गर्दिनँ, केही पनि सोच्दिनँ, माइन्ड एकदम फ्री राखेर म एक्सर्साइज गर्छु, 30 मिनट होस् कि 45 मिनट होस्, हप्तामा 3 दिन हुन्छ कि त्योभन्दा बढी हुन्छ। यो चाहिँ कस्तो प्रुभन छ भने यदि कसैले 12 किलोमिटर रन गर्छ भने त्यो मान्छेलाई 12 किलोमिटरभन्दा बढी रन गर्नेलाई 12 किलोमिटरभन्दा कम रन गर्ने भन्दा आउटकम बेटर छ। भनेपछि फिजिकल एक्टिभिटी एकदमै। त्यस्तै गरिकन अरू हेल्थ रिलेटेड चिज, अब एट्रियल फिब्रिलेसन भनेर छ एउटा इरेगुलर हार्ट रेट, त्यो चाहिँ नि one of the most common cause of stroke हो। त्यो कस्तो भने त्यो रोग यदि टाइममै पत्ता लगायो भने त्यो चाहिँ नि प्रिभेन्टेबल र ट्रिटेबल डिजिज हो। अनि एउटा ब्लड थिनर हुन्छ, त्यो चलायो भने त्यसपछि स्ट्रोक प्रिभेन्टेड। अब अर्को कुरा म के एड गर्छु भने अब यो पनि पोलिटिकल डिटर्मिनेन्समै पर्छ कि अब स्ट्रोक चाहिँ त्यो क्लट बस्टिङ मेडिकेसन चलाउँछौँ, 100 जनालाई चलायो भने 6 जनालाई चाहिँ नि ब्रेन ब्लिड हुनसक्छ। त्यो थ्रम्बेक्टोमी गर्दाखेरि केही मान्छेलाई 100 जनामा 6देखि 10 जनालाई ब्रेन ब्लिड हुनसक्छ। त्यो चाहिँ नि डक्टरको नेग्लिजेन्सले भएको होइन, त्यो त इनहेरेन्ट रिस्क अफ मेडिकेसनै हो। यदि पर्फेक्ट डक्टर छ, रिसर्च सेटिङमा पनि त्यो 3देखि 6% छ। अब नेपालमा प्रब्लम के हो भने ब्याड आउटकम भयो भने यो चाहिँ नि डक्टरको फल्ट भनेर फिजिकल असल्टदेखि सबै हुन्छ। अब त्यो चाहिँ नि पोलिटिकल लेभलबाटै ल एन्ड अर्डरलाई स्ट्रिक्ट गरेर त्यो नगरुन्जेलसम्म त यो स्ट्रोक, म स्ट्रोक वारियर अथवा स्ट्रोक सुपर हिरो भन्छु यहाँको न्युरोलोजिस्टलाई, उहाँहरूको लागि त काम गर्न एकदमै गाह्रो छ। अब हामी उता काम गर्छौँ, मेरो इनकेस केही मेरो केसमा प्रब्लम भयो भने मलाई कोर्टमा सु गर्ला, तर मलाई फिजिकल्ली एसल्ट गर्छ भन्ने चाहिँ नि डर हुँदैन कि। अनि त्यो भइसकेपछि वर्क प्लेसमा वर्क प्लेस भायोलेन्स र वर्क प्लेस टक्सिसिटी भइसकेपछि जति क्यापेबल भए पनि उहाँहरूले गर्न सक्नुहुन्न कि। अब त्यो चाहिँ नि सल्भ गर्ने काम एउटा डक्टरको, एउटा हस्पिटलको होइन, त्यो चाहिँ नि पोलिटिसियनकै हो र सोसाइटीकै हो। अब हामी सिभिलाइज्ड सोसाइटी भएर डक्टर जो चाहिँ नि एउटा ज्यान बचाउनलाई, डिसेबिलिटी बचाउनलाई, नर्स जसले त्यति गरिरहनु भएको छ उहाँहरूलाई प्रोटेक्ट गर्ने हो कि एभ्री ब्याड आउटकम चाहिँ नि ब्लेम गर्ने हो, त्यो चाहिँ नि एज अ होल हामी एज अ सोसाइटी डिसाइड गर्ने चिज हो। सबै चिज पर्फेक्ट भए पनि स्ट्रोकमा आउटकम ब्याड हुन्छ होइन। मैले भन्न खोजेको चाहिँ नि के हो भने यदि सिस्टम पर्फेक्ट भयो भने एटलिस्ट मान्छेले बेस्ट अप्सन पाउँछ। बेस्ट अप्सन पाउँदा पाउँदै पनि आउटकम पुवर भयो भने त्यो हाम्रो हातमा थिएन, त्यो डिजिजको आउटकम हो होइन। त्यो नै वे हो कि अब यदि हामीले प्रोटेक्ट गरेनौँ, हाम्रो अहिलेको ट्रेजर भनेको त्यो 35 जना न्युरोलोजिस्ट, इमर्जेन्सीमा काम गर्ने इमर्जेन्सी डक्टर, एम्बुलेन्स ड्राइभ गर्ने नर्सिङ स्टाफ जुन स्ट्रोकको केयर गर्नुहुन्छ, फिजिकल थेरापिस्ट, न्युरोसर्जन जसले त्यो ब्लिड भयो भने त्यतिखेर ब्लिडिङ भएर कम्प्रेसन भएर अर्कोतिर ब्रेन इन्जुरीबाट बचाउनुहुन्छ, उहाँ नै ट्रेजर हो अहिले। अब हामीसँग यति लिमिटेड नम्बर छ र उहाँ त्यो लिमिटेड नम्बरको लागि पनि हामीले यदि ट्रेजर गर्न सकेनौँ, बचाउन सकेनौँ भने त त्यो फ्युचर त राम्रो छैन। हजुर,
नेपाल आउनु भएको बेला यस्तो व्यस्त कार्यतालिकाबाट हामीलाई थोरै समय झिकिदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर, यो अपर्च्युनिटीको लागि thank you. यो धेरै दिन वर्षदेखि यो सुनाउनु मन लागेको कुराहरू हो कि अब साथी विक्रम, डाक्टर विक्रम गजुरेल, डाक्टर राजु पौडेल, उहाँहरू चाहिँ नि मेरो एकदम क्लोज साथी र उहाँहरूको काम चाहिँ नि म एज अ न्युरोलोजिस्ट अमेरिकामा गर्ने कामभन्दा एकदमै डिफिकल्ट छ। त्यसैले उहाँहरूको कन्ट्रिब्युसन देख्दा र उहाँहरू कस्तो डिफिकल्ट सिचुएसनबाट काम गर्दाखेरि यो सधैँ आवाज उठाउन एकदम मन थियो। अपर्च्युनिटी दिनुभएकोमा thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो न्युरोलोजिस्ट डाक्टर अमित कँडेल। उहाँसँग हामीले मे महिना यानि कि स्ट्रोक अवेरनेस मन्थको अवसरमा स्ट्रोकमा केन्द्रित भएर संवाद गर्यौँ। आजको प्रस्तुति हजुरलाई पक्कै पनि जानकारीमूलक भयो होला भन्दै आगामी दिनहरूमा नयाँ प्रस्तुति लिएर पुनः उपस्थित हुने नै छौँ। नमस्कार।